कारणले भनेको छ कि पाँच पाण्डव र कौरव एकै ठाउँमा बस्न सक्ने अवस्था नभएपछि।
यो जन्मभन्दा पहिला पनि तिमीले उनको बारेमा जान्दैनौ, यो जन्म पश्चात पनि उनीहरू कहाँ गएर जन्म लिन्छन् त्यसको बारेमा जान्दैनौ। त्यसकारणले तिमीले जो ज्ञानी मान्छे हुन्छ न जीवितको बारेमा चिन्ता मान्दछ न मृतकको बारेमा शोक गर्दछ। जो मान्छे ज्ञानी हुन्छ, पण्डित हुन्छ, मृतकको बारेमा शोक गर्दैन र जीवितको बारेमा चिन्ता मान्दैन। वास्तवमा यो निरुपाय विषय हो, उपाय नभएको विषय हो। यस विषयमा शोक गर्नु हुँदैन, चिन्ता गर्नु हुँदैन। तिम्रो मनमा यस्तो किसिमको विषाद, यस्तो कायरता, मोह, यो चाहिँ अनार्य, यो नर्कको परम्परा हो। तिमी जस्तो एउटा सुरवीरलाई यस्तो किसिमको मोहित भएको कुरा सुहाउँदैन भनेर भगवानले दिव्य ज्ञान दिनुहुन्छ। दोस्रो अध्यायमा परमात्माले आत्माको अमरताको बारेमा ज्ञान दिनुहुन्छ। यो आत्मा हतियारले यसलाई काट्न सक्दैन, पानीले यसलाई चिसो बनाउन सक्दैन, हावाले उडाउन सक्दैन, तरवारले यसलाई काट्न सकिँदैन। यो यस्तो अविनाशी तत्त्व छ। त्यसै कारणले तिमी चिन्ता नमान, शोक नगर। हामी जीवात्मालाई पनि परमात्माले चिन्ता नमान्नको लागि, शोक नगर्नको लागि यो शिक्षा दिनुभएको छ। परमात्माले भन्नुहुन्छ, नैनम छिन्दन्ति शस्त्राणि नैनम दहति पावक न चैनम क्लेदयन्त्यपो न शोषयति मारुत। यो आत्मालाई पाँचै तत्त्व मिले पनि यसलाई नष्ट गर्न संसारको कोही पनि सत्ताले यसलाई नाश गर्न समर्थ छैन। आत्मा अजर अमर अविनाशी छ। मृत्यु त शरीरको हुने हो। यो शरीर भनेको वस्त्र समान छ। जसरी हामीले वस्त्र चेन्ज गर्छौँ, यो जीवनमा पनि हामीले कति कपडाहरू फेर्यौँ होला। हामी जन्मेदेखिबाट अहिलेसम्म कति कपडा चेन्ज भयो होला, कोही गन्ती छ? छैन। यो शरीर छैन्जेलसम्म हामी कति कपडा किनेर लगाउनेछौँ त्यसको पनि कोही हिसाब छैन। त्यस्तै किसिमबाट यो ज्योतिबिन्दु आत्माले योभन्दा अगाडि कति शरीर लियो होला त्यो गिन्ती छैन। र यो शरीर पश्चात पनि फेरि अरू कति शरीर लिन्छ त्यो कति कुनै गन्ती छैन। परमात्माले पवित्र व्यक्तिलाई नै ब्राह्मण भन्नुहुन्छ। ब्राह्मणले स्वधर्मको रक्षा गर्नुपर्छ। वास्तवमा स्वधर्म भनेको के त भन्दा यो सातवटा भाव, ज्ञान, प्रेम, सुख, शान्ति, आनन्द, पवित्रता, शक्ति, यो सात भावलाई नै स्वधर्म भनिन्छ। हाम्रो जीवनमा केही परिस्थिति आउँछ भने त्यो परिस्थिति आएपछि मनबाट, ईश्वरबाट सुनेको ज्ञानबाट आफ्नो मनलाई आफैले काउन्सिलिङ गर्ने, आफ्नो मनलाई आफैले सम्झाउने, त्यो परिस्थितिको बारेमा पनि आफ्नो मनलाई सम्झाउने ज्ञानले यसलाई नै ज्ञान स्वरूप भनिन्छ, ज्ञानको भाव भनिन्छ। ज्ञानपछि प्रेम, प्रेमको अर्को चाहिँ नेगेटिभ पक्ष घृणा हो। घृणा भनेको परधर्म हो। ज्ञान प्रेम भनेको स्वधर्म हो। सबैलाई प्रेम गर, भगवानले सबैलाई प्रेम गर भन्नुहुन्छ। पापीलाई पनि प्रेम गर, दुराचारीलाई पनि प्रेम गर, युद्ध पिपासुलाई पनि प्रेम गर, सबैको आत्मालाई प्रेम गर। प्रेमको प्रवाह संसारमा।
तिमीले जे पनि काम गर्दाखेरि योगस्थ भएर परमात्माको चिन्तन गर्दै, मनले जप गर्दै, परमात्माको ध्यानमा स्थित भएर कर्म गर्यौ भने त्यो कर्म गर्दाखेरि आसक्तिलाई त्यागेर, रिसलाई त्यागेर, अहङ्कारलाई त्यागेर, मैपनलाई त्यागेर, मैले गरेको हो भनेर कर्तापनको भानलाई त्यागेर कर्म गर्यौ भने त्यस कर्मबाट तिमीले सनातन सुख प्राप्त गर्नेछौ। त्यस कर्मबाट तिमीले परमात्मालाई प्राप्त गर्नेछौ, मोक्षलाई प्राप्त गर्नेछौ। त्यसकारणले यस्तो किसिमको कर्मयोगी कस्तो हुन्छ भन्दा उसले सिद्धि असिद्धि, सिद्धि भए पनि असिद्धि भए पनि समभूतता भनेको त्यसलाई समान भाव राखेर कर्म गर्दछ। त्यो काम सफल भए पनि असफल भए पनि उसले मनमा समान भावलाई धारणा गर्दछ। यही कर्मयोग हो, यही समत्व योग हो, यो नै उच्च छ भनेर भगवानले बताउनु भएको छ। भगवानले फेरि यसै अध्यायमा स्थिति प्रज्ञको बारेमा पनि बताउनु भएको छ। वास्तवमा स्थिति प्रज्ञ भनेको के हो त? स्थिति प्रज्ञ भनेको आफ्नो मनको स्थितिलाई, समस्त परिस्थितिहरू बाहिर छन्, बाहिर जस्तो सुकै परिस्थिति आए तापनि आफ्नो मनलाई समता भाव, समभावमा, ज्ञानयुक्त भावमा, सुख भाव, शान्त भाव, आनन्द भावमा स्थित गर्नु नै समत्व हो। यस समत्व भावमा स्थित हुनु नै स्थितप्रज्ञ हो। स्थितप्रज्ञ अवस्थालाई चाहने व्यक्तिले पनि कर्म त गर्नै पर्छ, किनकि कर्म गर्दा नै मानिसलाई उतार चढावको अनुभव हुन्छ। उसको मनमा कति शक्ति छ, कति ज्ञान छ भन्ने कुराको अनुभव हामीले कर्मबाट थाहा पाउन सक्छौँ। त्यसकारणले कर्म अवश्य गर्नुपर्छ। कर्म गरिसकेपछि मात्रै समत्व भाव धारणा गरेको छ भने यो नै स्थिति प्रज्ञ हो भनेर भगवानले भन्नुहुन्छ। स्थिति प्रज्ञ अवस्थामा सुख दुःखमा समान अवस्था, हानि नोक्सानी भए पनि, सुख दुःख भए पनि, जस्तो सुकै परिस्थिति संसारमा आए पनि उसले आफ्नो मनलाई सौम्य, शान्त, समान बनाइराख्दछ। भगवानले यहाँ भन्नुभएको छ, अर्जुनले भगवानसँग सोध्नु भएको छ कि हे भगवान, जो मानिस स्थिति प्रज्ञ अवस्थालाई प्राप्त गरेको छ भने ऊ कसरी बोल्छ, कसरी रहन्छ, कसरी खान्छ, कसरी बस्दछ त, त्यसको अवस्था कस्तो हुन्छ? भगवानले भन्नुहुन्छ कि जो मानिसले स्थिति प्रज्ञ अवस्थालाई प्राप्त गरेको हुन्छ ऊ यसरी बस्छ जसरी जलमा कमल रहन्छ। जल छ तर कमलको फुल जलबाट माथि छ। संसारमा छ तर उसको मन संसारबाट माथि छ। उसको मनले निरन्तर रूपमा प्रभुको चिन्तन गरेको छ, निर्लिप्त अवस्थालाई धारणा गरेको छ। यस्तो किसिमको मानसिक अवस्था हुन्छ जसले स्थिति प्रज्ञ अवस्थालाई धारणा गरेको छ। यसरी परमात्माले यस्तो किसिमको समान अवस्था, हैन, दुःखमा पनि सुखमा पनि, हार हुँदा पनि जित हुँदा पनि समत्व भाव धारणा गरेको अवस्था नै स्थिति प्रज्ञ अवस्था हो भनेर परमात्माले भन्नुभएको छ।